नमस्कार साथीहरू, लोकसेवा विथ टङ्क, तपाईको लोकसेवा सारथी युट्युब च्यानलका सञ्चालक म टङ्कनारायण श्रेष्ठ सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज म लोकसेवा परीक्षा मार्फत वन सेवा प्रवेश गर्न लाग्नुभएका अथवा वन सेवा प्रवेशको लागि लोकसेवाको तयारी गरिरहनुभएका वन रक्षकदेखि लिएर शाखा अधिकृतसम्म अथवा शाखा अधिकृत भन्नाले सहायक वन अधिकृत, यता सङ्घीयतर्फ राजपत्राङ्कित तृतीय श्रेणी भन्छ र यतापट्टि प्रदेशतर्फ चाहिँ सातौँ र आठौँ अधिकृत भन्छ। उहाँहरूको लागि त्यो पदमा प्रवेशको लागि लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूलाई आज म एउटा वन व्यवस्थापनसँग सम्बन्धित एउटा छोटो टिप्स यहाँ राख्न चाहन्छु। सर्वप्रथम वन व्यवस्थापन भनेको तीनवटा कुरा अथवा तीनवटा काम, वनलाई जोगाउने काम, वनलाई सम्वर्धन गर्ने काम अथवा वृद्धि र विकास गर्ने काम र त्यो वनलाई सदुपयोग गर्ने काम, दिगो ढङ्गले र बुद्धिमत्तापूर्ण ढङ्गले सदुपयोग गर्ने, यो तीनवटा कामको संयोजन र यसको चाहिँ एकरूपता, यसलाई चाहिँ समग्रमा भन्नुपर्दा यो तीनवटा कामको समग्रतालाई भन्नुपर्दा वन व्यवस्थापन भनेर भनिन्छ। र नेपालमा निजी वन र राष्ट्रिय वन दुई खालको वन छ। राष्ट्रिय वनमा पनि सरकारद्वारा व्यवस्थित वन, त्यसै गरी सामुदायिक वन, धार्मिक वन, कबुलियती वन, साझेदारी वन र वन संरक्षण क्षेत्रको वन गरेर विभिन्न मोडालिटीमा विभिन्न ढाँचामा व्यवस्थापन भइरहेको वनहरू छ। यो चाहिँ व्यवस्थापकीय ढाँचाको आधारमा वनलाई वर्गीकरण गरिएको हो साथीहरू। यद्यपि वनलाई व्यवस्थापकीय ढङ्गले विभिन्न स्वरूपमा, विभिन्न मोडालिटीमा, विभिन्न मोडेलमा वर्गीकरण गरिए तापनि सबैको व्यवस्थापन गर्ने व्यवस्थापकीय सिद्धान्त अथवा व्यवस्थापन सिद्धान्त अथवा प्रिन्सिपल अफ म्यानेजमेन्ट भनिन्छ। यो भनेको एउटै हो साथीहरू। यसमा जम्मा तीनवटा कुरालाई हामीले वनको व्यवस्थापन गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ती तीनवटा कुराहरू भनेको एक नम्बरमा मानवीय अथवा चाहिँ सामाजिक आर्थिक पक्ष भनेर भनिन्छ। त्यो चाहिँ वन व्यवस्थापन गर्ने व्यवस्थापक चाहे व्यक्ति होस्, चाहे संस्था होस् अथवा कुनै सङ्घ सङ्गठन होस् अथवा कुनै व्यापारिक निकाय अथवा चाहिँ कबुलियती वन चाहिँ कबुलियतनामा गरेर लिएको कुनै एउटा चाहिँ पट्टावाला होस्, उसको चाहना र आवश्यकता प्राथमिकता के छ त्यो कुरा चाहिँ वन व्यवस्थापनको क्रियाकलापबाट उसले हासिल गर्नुपर्छ साथीहरू। उसले एचिभ गर्नुपर्छ त्यो कुराहरू। उसको अब्जेक्टिभ के हो, म्यानेजमेन्ट अब्जेक्टिभ, उसले त्यो वनबाट के प्राप्त गर्न चाहन्छ, कस्तो प्रोडक्ट लिन चाहन्छ, कस्तो सर्भिस लिन चाहन्छ भन्ने कुरा एकदमै प्रिभेल गर्छ साथीहरू। जस्तो तपाईँहरूलाई म उदाहरण दिउँ, सुरु सुरुमा जस्तो सामुदायिक वनकै उदाहरण दिउँ न, होइन। सुरु सुरुमा सामुदायिक वन संरक्षणमुखी धारणाबाट विकसित हुँदै आएको हो, किनभने त्यतिखेर डाँडा पाखाहरू नाङ्गै भएका थिए र त्यसलाई पुनर्जीवन दिने उद्देश्यको निम्ति सामुदायिक वन हस्तान्तरण गरिँदै थियो। यो चाहिँ नेपालमा सामुदायिक वनको जुन अभियान, जुन एउटा चाहिँ लहर आयो, त्यो लहरको प्रारम्भिक दिनहरूमा वनलाई संरक्षण गर्ने भन्ने उद्देश्यबाट परिचालित थियो। सामुदायिक वन उपभोक्ता समूहहरूको मुख्य उद्देश्य नै वनको संरक्षण गर्ने र हरियाली बढाउने भन्ने थियो त्यतिखेर। अब अहिले आएर वनको चाहिँ बहुउपयोगलाई ध्यान दिँदै पछिल्लो समयमा जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने एकमात्र प्राकृतिक हतियार, प्राकृतिक अस्त्र वन नै भएको चाहिँ पुष्टि भइसकेको छ। किनभने जलवायु परिवर्तनलाई एक्सेलरेट गर्ने, जलवायु परिवर्तनलाई द्रुतगामी बनाउने भनेको हरितगृह ग्यासको उत्सर्जन अत्यधिक हुनु हो। हरितगृह ग्यासको उत्सर्जन अत्यधिक भएको कारणले गर्दा, जसमा कार्बन डाइअक्साइडलाई चाहिँ मुख्य मानिन्छ, त्यो उत्सर्जनलाई घटाउनको लागि वनको महत्त्वपूर्ण भूमिका हुने। किनभने वायुमण्डलमा उत्सर्जित कार्बन डाइअक्साइड अथवा हरितगृह ग्यासहरूलाई बिरुवाले प्रकाश संश्लेषण प्रक्रियाद्वारा कार्बोहाइड्रेट निर्माण गर्ने क्रममा त्यसलाई सोस्ने र आफूमा सञ्चय गर्ने, सिक्वेस्टर गर्ने भन्छ, सिक्वेस्ट्रेसन पनि भन्छ यसलाई। त्यो हुनाले चाहिँ वनलाई चाहिँ कार्बन सिङ्क पनि भनेर भनिन्छ साथीहरू। अहिले चाहिँ त्यो भयो कि अहिले उपभोक्ताको चाहना कतिपय ठाउँमा यो हुँदै आएको छ र कतिपय ठाउँमा चाहिँ कुनै क्षेत्र चाहिँ संरक्षित क्षेत्रको रूपमा राख्ने र भौगोलिक हिसाबले सुगम क्षेत्र चाहिँ वन उपभोक्ताहरूको अथवा वन व्यवस्थापकहरूको दैनिक घाँस, दाउरा, काठको आवश्यकता परिपूर्तिको उद्देश्यले व्यवस्थापन गर्ने भन्ने रहेको छ। अब त्यही हुनाले उपभोक्ता अथवा व्यवस्थापकको उद्देश्य, चाहना र प्राथमिकता, उनीहरू त्यो वन के को लागि व्यवस्थापन गर्न चाहन्छन् भन्ने कुरा एउटा पक्ष हो। यसलाई युजर्स निड पनि भनिन्छ, उपभोक्ताको चाहना पनि भनिन्छ अथवा आवश्यकता पनि भनिन्छ। यो एउटा पक्ष भयो, वन व्यवस्थापनको सिद्धान्तको यो एउटा पक्ष भयो, ध्यान दिनुपर्ने पक्ष। अब दोस्रो पक्ष भनेको चाहिँ के हो भने, दोस्रो पक्ष भनेको वनको अवस्था, वनको हैसियत, त्यसको क्वालिटी, त्यसको गुणस्तर, त्यसको फैलावट, त्यसको स्वास्थ्य, त्यहाँ कति वन सम्पदा रहेको छ। एउटा भखारी मान्ने हो भने, वन क्षेत्रलाई एउटा भखारी मान्ने हो भने त्यो भखारीमा कति धान छ अथवा त्यो वनमा चाहिँ काठ, दाउरा, घाँस, पात, सोतर अथवा कार्बनै भनौँ न होइन, जमिन मुनि पनि कार्बन हुन्छ, जमिनमाथि बोट बिरुवाको विभिन्न भागहरूमा पनि कार्बन हुन्छ। कति कार्बन छ? काठ दाउरा यदि को हामीले यदि वन स्रोत सर्वेक्षण गरेर चाहिँ त्यसको चाहिँ वृद्धि मदात अथवा उत्पादनशील सञ्चित हामीले अनुमान गर्ने हो भने त्यहाँ वार्षिक रूपमा कति काठ दाउरा अथवा चाहिँ वन पैदावारको वृद्धि भइरहेको छ। किनभने साथीहरू, वन भनेको एउटा जैविक तत्त्व हो, त्यो वृद्धि भइरहेको हुन्छ, त्यो ग्रोइङ इन्टिटी हो। त्यो उत्पादनशील सञ्चित भन्नुको अर्थै त्यो प्रकृतिले नै नवीकरण गर्ने कुरा हो र त्यो सानो बिउदेखि लिएर बिउबाट बिरुवा, बिरुवाबाट लाथ्रा, लाथ्राबाट खम्बा साइजको, खम्बा साइजबाट पोल भन्छ त्यसलाई, त्यसपछि अनि रुख साइजको हुने, रुख पनि परिपक्व भएपछि जब त्यसको चाहिँ वृद्धि रोकिन्छ अनि त्यो कुहिन सुरु गर्छ। वनको अवस्था हेरेर सदुपयोग गर्नु भनेको वनबाट कति निस्किन्छ, वनमा कति उत्पादनशील सञ्चित छ, त्यसको आधारमा वर्षमा कति सङ्कलन गर्न सकिन्छ भनेर सिफारिस गर्नुपर्ने हुन्छ, प्रिस्क्राइब गर्नुपर्ने हुन्छ, रिकमेन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ वनको अवस्था भयो। किनभने वनको व्यवस्थापन भनेको एउटा उद्देश्य त्यसबाट चाहिँ आफूलाई चाहिने वनले दिन सक्ने सेवा र वस्तु प्राप्त गर्नु पनि वन व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटोमा पर्दछ। र त्यो सेवा र वस्तु वनले कति दिन सक्छ, वनसँग कति छ, वनको क्षमता कति छ, वनको क्षमतालाई हामीले दोहन नगरिकन दिगो ढङ्गले सदुपयोग गर्नुपर्छ। किनभने भविष्यको पुस्ताको लागि पनि हामीले वन राख्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ वर्तमान पुस्ताको आवश्यकता कसरी परिपूर्ति गर्न सकिन्छ, त्यसको यिल्ड रेगुलेसन कसरी गर्न सकिन्छ। यिल्ड भनेको चाहिँ वनले दिने उपज हो। वर्षमा उसले कति काठ, कति दाउरा, कति घाँस दिन सक्छ उसले। वनको उत्पादनशील सञ्चितलाई ह्रास हुन नदिकन उपभोक्ताको आवश्यकता पनि पुर्याउने, वनको हैसियत पनि सुधार हुँदै जाने, यो उद्देश्यले वनको अवस्था अनुसार त्यसलाई कस्तो प्रकारको ट्रिटमेन्ट दिने, कस्तो प्रकारको वन सम्वर्धन उपचार दिने भन्ने कुरा दोस्रो कुरा हो। वन व्यवस्थापनको सिद्धान्तको दोस्रो पाटो भयो। मैले तपाईँहरूलाई पहिलो पाटो भनेको उपभोक्ताको चाहना र प्राथमिकता भने, उपभोक्ताको उद्देश्य। दोस्रो पाटो वनको अवस्था अथवा फरेस्ट कन्डिसन भनेर भने। अब फरेस्ट कन्डिसनको कुरा गर्दाखेरि फरेस्ट कन्डिसन तीन प्रकारको हुन्छ साथीहरू। जस्तो हाम्रो वन तथा भूसंरक्षण विभागले जारी गरेको 2061 सालको परिमार्जित वन स्रोत सर्वेक्षण मार्गदर्शन अनुसार वनलाई तीनवटा क्याटेगोरीमा, तीनवटा वर्गमा बाँडिन्छ। हामीले वनको स्रोत सर्वेक्षण गरिसकेपछि, त्यसको तथ्याङ्कलाई विश्लेषण गरिसकेपछि पुनरुत्पादनको अवस्था र त्यहाँ भएको खम्बा र रुखको भोल्युमको, स्टेम भोल्युमको, प्रति हेक्टर स्टेम भोल्युमको आधारमा वनको अवस्था निर्धारण हुन्छ साथीहरू। जस्तो तीन प्रकारको, अब अङ्ग्रेजीमा भन्ने हो भने गुड, फेयर र ब्याड भनिन्छ र नेपालीमा भन्ने हो भने राम्रो, ठिकै र नराम्रो, यो तीन क्याटेगोरीमा वनलाई बाँडिन्छ र त्यही अनुसार वार्षिक वृद्धिको कति प्रतिशत वन उपज त्यसबाट चाहिँ प्राप्त गर्ने भन्ने कुराहरू, कटान गर्ने भन्ने कुराहरू, कटान योग्य परिमाण भन्ने कुराहरू निर्धारण हुन्छ साथीहरू। जस्तो भनौँ, मैले जुन मार्गदर्शनको कुरा गरेँ, सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन, त्यो मार्गदर्शनले के भन्छ भने यदि वनको अवस्था राम्रो भयो भने चाहिँ वार्षिक वृद्धिको 75% सम्म हामीले वार्षिक रूपमा उपयोग गर्न सक्छौँ, त्यसबाट हार्भेस्ट गर्न सक्छौँ, त्यो प्रोडक्ट त्यसलाई कटान गर्न सक्छौँ, लिन सक्छौँ, सदुपयोग गर्न सक्छौँ। यदि ठिकै अवस्थाको चाहिँ वन हो भनेदेखि त्यसको फरेस्ट कन्डिसन, वनको अवस्था जुन चाहिँ पुनरुत्पादनको अवस्था एकातिर र अर्कोतर्फ चाहिँ खम्बा र रुखको चाहिँ per hectare growing stock cubic meter per हेक्टरको आधारमा जुन गुड, फेयर र ब्याड तिनवटा क्याटेगोरी हुन्छ यतातिर, अनि उतातिर पुनरुत्पादनको पनि त्यस्तै तिनवटा क्याटेगोरी हुन्छ। यो तिनवटा यतापट्टिको क्याटेगोरी, यतापट्टिको चाहिँ ग्रोइङ स्टकको क्याटेगोरी, तिनवटालाई राख्दाखेरि यो तिनैवटालाई चाहिँ त्यहाँनिर म्याट्रिक्स बनाएर चाहिँ हामीले हेर्दाखेरि त्यो पनि मार्गदर्शनले स्पष्ट रूपमा खोलेको छ। कस्तो अवस्थामा पुनरुत्पादन राम्रो छ, यतापट्टि ग्रोइङ स्टक पनि राम्रो छ भने वनको अवस्था राम्रो भयो। पुनरुत्पादनको अवस्था राम्रो छ, ग्रोइङ स्टकको अवस्था ठिकै छ भने पनि वनको अवस्था राम्रो भयो। पुनरुत्पादनको अवस्था राम्रो छ र वनको अवस्था नराम्रो छ भने, के अरे ग्रोइङ स्टकको अवस्था नराम्रो छ भने वनको अवस्था ठिकै भयो। त्यही ढङ्गले तपाईँहरू यसमा चाहिँ कसरी डिसिजन गर्ने भन्ने कुराको लागि चाहिँ म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ नेपाल सरकारले इस्यु गरेको, जारी गरेको अथवा वन विभागले चाहिँ जारी गरेको सामुदायिक वनको स्रोत सर्वेक्षण मार्गदर्शन परिमार्जित 2061 एकपल्ट अध्ययन गरिदिनु होला। त्यसको आधारमा कुनै पनि प्रकारको वन व्यवस्थापनबाट वर्षमा कति वन पैदावार हामीले लिन सक्छौँ, जसलाई चाहिँ एनुअल एलोएबल हार्भेस्ट पनि भनिन्छ, एनुअल एलोएबल कट पनि भनिन्छ, एएएच अथवा एएसी भनिन्छ। हो, यो कति निकाल्ने भन्ने कुरा त अब स्पष्ट रूपमा वनको अवस्था कस्तो छ भन्ने कुरा मात्रै निर्धारण भयो। हेर्नुहोस् साथीहरू, वनको अवस्था राम्रो छ भने 75% वार्षिक वृद्धिको 75% हामीले झिक्न सक्छौँ, त्यो ब्याजको 75% झिक्न सक्छौँ। त्यो ब्याज बढेको ब्याजको 25% त्यो वनमै रह्यो, त्यो पछि क्यापिटलाइज हुन्छ, पुँजीकृत हुन्छ। त्यसमा जब सावा बढ्छ नि त्यसपछि ब्याज पनि पछि बढ्छ। सावाबाट आउने ब्याजलाई सबै खर्च गर्यो भनेदेखि हाम्रो सावा जस्ताको तस्तै रहन्छ। त्यसैले गर्दाखेरि चाहिँ जति ब्याज बढ्छ त्यो ब्याज सम्पूर्ण खर्च नगरिकन त्यो ब्याजको निश्चित प्रतिशत मात्रै हामीले सदुपयोग गर्यो भने वनमा रहेको पुँजी उकालो लाग्छ, अथवा न्यूनतम रूपमा भन्ने हो भने ओह्रालो चाहिँ लाग्दैन। र अर्को वनको अवस्था ठिकै छ भने वार्षिक वृद्धिको 60% वार्षिक रूपमा चाहिँ हामीले वन पैदावार झिक्न सक्छौँ। र यदि वनको अवस्था नराम्रो अवस्था अथवा चाहिँ ब्याड भन्छ नि, बिएडी ब्याड, खराब, त्यो खराब छ भनेदेखि चाहिँ वार्षिक वृद्धिको 40%सम्म, मैले यहाँ सम्म भनेको छु है साथीहरू, उता राम्रो भयो भने 75%सम्म, ठिकै भयो भने 60%सम्म र नराम्रो भयो भनेदेखि चाहिँ 40%सम्म भनेको छु। त्यो भनेको उच्च सीमा हो, त्यो चाहिँ माथिल्लो सीमा हो। त्योभन्दा घटी पनि प्रिस्क्राइब गर्न चाहिँ सकिन्छ है साथीहरू। प्राविधिकले चाहिँ वनको अवस्था हेरिकन त्यो सिफारिस गर्न सक्छ र त्यो सिफारिस गर्ने क्रममा उपभोक्ताको एकपल्ट चाहना पनि बुझिदिनुपर्छ। अब म तपाईँहरूलाई वन व्यवस्थापनको तेस्रो पक्ष, वन व्यवस्थापकीय सिद्धान्तको तेस्रो पाटो, तेस्रो कम्पोनेन्टको विषयमा भन्छु। त्यो भनेको प्रचलित ऐन कानुन नियम कार्यविधि निर्देशिकाले के भन्छ त? जस्तो सामुदायिक वन उपभोक्ता समूहको विधान र कार्ययोजना पनि एउटा ऐन कानुनै हो, वन ऐन पनि यसै पनि ऐन कानुनमै परिगयो, सामुदायिक वनको निर्देशिका भयो, मार्गदर्शन भयो, यो सबै के हो त? ऐन कानुन अथवा नीति भयो। यिनीहरू चाहिँ एक्ट एन्ड रेगुलेसन पनि भन्छ, पोलिसिज पनि भन्छ, प्रोसिड्युर पनि भन्छ। यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। किनभनेदेखि कार्ययोजना भनेको वन व्यवस्थापकले वन व्यवस्थापन गर्न प्रयोग गर्ने एउटा चाहिँ काम चलाउ निर्देशिका भनौँ अथवा चाहिँ अपरेटिङ गाइडलाइन भनौँ अथवा अपरेटिङ प्रोसिड्युर भनेको अपरेसनल प्लान हो, कार्ययोजना हो। वन व्यवस्थापकले प्रयोग गर्ने वन व्यवस्थापन कार्ययोजना अनुसार उसले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र वन व्यवस्थापन कार्ययोजना तर्जुमा गर्दाखेरि वन प्राविधिक र वन व्यवस्थापक बसेर प्रचलित ऐन कानुन, वनको अवस्था र उपभोक्ता अथवा वन व्यवस्थापकको चाहना, आवश्यकता र प्राथमिकता, यो तिनवटा कुरालाई समायोजन गर्दाखेरि कस्तो प्रिस्क्रिप्सन निस्किन्छ त्यही कुरा चाहिँ उनीहरूको कार्ययोजनामा लेखिएको हुन्छ र त्यो कार्ययोजनालाई ननाग्ने गरी, त्यो कार्ययोजनालाई उल्लङ्घन नहुने गरी वन व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि प्रचलित ऐन कानुन नियम निर्देशिका कार्ययोजना अनुसार पनि वन व्यवस्थापन गर्नुपर्छ भन्ने कुरोले के दर्शायो भनेदेखि प्रचलित ऐन कानुन पनि हेर्नुपर्छ वन व्यवस्थापन गर्नुभन्दा पहिला भन्ने कुरा यसले पुष्टि गर्छ। यी तीनवटा कुरा, किनभने वन उपभोक्ता समूह अथवा वन व्यवस्थापकले चाहे निजी वन होस्, चाहे साझेदारी वन होस्, चाहे कबिलिती वन होस्, चाहे धार्मिक वन होस्, चाहे सरकारद्वारा व्यवस्थित वन होस्, सबै प्रकारको मोडेलमा हेर्ने भनेको एउटा तिनवटा पक्ष यति नै हो। वन व्यवस्थापकको चाहना, प्राथमिकता र उद्देश्य अथवा रणनीति, उसको नीति, दोस्रो वनको अवस्था, तेस्रो प्रचलित ऐन कानुनले के भन्छ। यो तिनवटा कुरालाई समायोजन गरेर जे निष्कर्ष निस्किन्छ त्यो नै वन व्यवस्थापनको एउटा पद्धति हो, ढाँचा हो, एउटा वे हो, एउटा तौर तरिका हो। त्यसैले गर्दाखेरि वन व्यवस्थापक अनुसार वन कार्ययोजना, वन व्यवस्थापन कार्ययोजना, फरेस्ट म्यानेजमेन्ट प्लान भन्छ, त्यो भिन्न भिन्न हुन्छ साथीहरू। एउटा सामुदायिक वन उद्धार समूहको कार्ययोजना कपी पेस्ट गरेर अर्को सामुदायिक वनको कार्ययोजना बनाउनु पनि हुँदैन। एउटा कबुलियती वनको कार्ययोजना कपी पेस्ट गरेर अर्को कबुलियती वनको कार्ययोजना बनाउनु पनि हुँदैन। त्यसो भयो भने त्यसलाई के भन्छ त? टेलर कट भन्छ। किनभने वनको आवश्यकता फरक हुनसक्छ, वनको अवस्था फरक हुनसक्छ, उपभोक्ताको चाहना फरक हुनसक्छ। होला ल, वन ऐन नियम त प्रदेशभरि अथवा चाहिँ जिल्लाभरि अथवा चाहिँ देशभरि एउटै होला अरे ल, तर वनको अवस्था र उपभोक्ताको चाहना त एउटै हुँदैन हो। यसरी यी तीनवटा कुरालाई मध्यनजर गरेर हामीले वन व्यवस्थापन गर्नुपर्छ। आज मैले यहाँहरूलाई वन व्यवस्थापन भनेको के हो र वन व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने सैद्धान्तिक पक्षहरू, तीनवटा सैद्धान्तिक पक्षहरू, वनको अवस्था, वन व्यवस्थापकको चाहना र प्रचलित ऐन कानुन, यो तीनवटा पक्षको विषयमा सविस्तार व्याख्या गरेँ। यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुभयो भनेदेखि तपाईहरुले हाम्रो भिडियो बेलैमा हेर्न पाउनुहुन्छ भन्दै आजको यो प्रस्तुतिबाट म सञ्चालक टोपीनारायण श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।